नमस्कार सबैजनालाई। आज चाहिँ मैले नेप्से क्विक अपडेट लिएर आएको छु। अब नेप्से चाहिँ अहिले अलिकति 3000को लेभलमा पुग्न आँटिसकेको छ, लगभग 2950को लेभलमा पुगेको छ। अब 3000देखि 3050को लेभल चाहिँ एउटा सप्लाई जोन नै हो। त्यसैले अब यो समयमा हामीले एग्रेसिभ बाईतिर जानु चाहिँ अलिकति घातक हुन सक्छ। अब हामीले भन्ने हो भने यहाँबाट एउटा हामीले सेलिङको एक्सपेक्ट गर्न सक्छौँ। हामीहरूले पहिलेको इतिहास हेर्छौँ भने पनि यहाँनिर 3000कै लेभलमा आएर एउटा सप्लाई दिएको थियो मार्केटले, अनि यहाँ आएर पनि यहाँ ब्रेकआउट गर्न सकेन, सप्लाई नै आयो। अनि अहिले पनि लास्ट टाइम यहाँनिरै आएको छ र अब के हुन्छ भन्ने हेर्न त बाँकी छ, तर हामीले यहाँनिर पनि एउटा सप्लाई आउन सक्ने सम्भावना देख्छौँ। त्यसैले यहाँनिर हामीले बाई भन्दा पनि एउटा सेल साइडलाई अगाडि राखेर हामीले मार्केटमा अपडेट भइराख्नुपर्ने देखिन्छ। त्यसै गरी अब हामीले कसरी सेल गर्ने त, कस्तो अवस्थामा सेल गर्ने र कस्तो अवस्थामा होल्ड गर्ने भन्ने कुरा हुन्छ। यसको लागि चाहिँ हामीले यो लेभलमा आएर पनि कुनै मार्केटले रियाक्ट गर्दैन र सेलिङ प्रेसर नआइकन माथि जान्छ भने चाहिँ हामीले केही समस्या भएन। तर यहाँनिर आएर चाहिँ यस्तै सेलिङ देखाउँछ भने अथवा वान क्यान्डल सेल हेर्न सकियो, जस्तै भोलि यो क्यान्डलको लो ब्रेक गर्नु भएन, यो 2918को पोइन्ट छ नि, यो पोइन्टलाई ब्रेक गर्नु भएन। जस्तै अब भोलिको क्यान्डललाई पर्सिको क्यान्डलले ब्रेक गर्यो भने सेल गर्ने, त्यो स्ट्राटेजी हामीले लिएर अगाडि बढ्यौँ भने पनि हामीले यो लेभलमा सेल गर्न उपयुक्त समयमा सेल गर्न सकिन्छ जस्तो लाग्छ। त्यसै गरी हामीले इन्डिकेटर चाहिँ मैले खासै युज गर्दिनँ, तर आरएसआई युज गरेर हेर्छौँ भने पनि अलिकति यहाँनिर आरएसआई डाइभर्जेन्स बन्छ कि भन्ने जस्तो देखिएको छ। यहाँनिर हायर हाई बनाएको छ भने यहाँ आरएसआईले चाहिँ एउटा डाइभर्जेन्स देखिन खोजेको छ। त्यसैले पनि हामी अहिले यो 3000को लेभलमा अलिकति केयरफुल हुनुपर्ने बेला भएको छ। अनि आरएसआईमा चाहिँ यो स्ट्रेन्थ यो लेभलको माथि जाँदाखेरि र यो लेभलमा मार्केट माथि जाँदा यो अगाडिको हाई बनाउँदा जस्तो अहिले स्ट्रेन्थ छैन भन्ने आरएसआईबाट प्रष्ट देख्न सकिन्छ। त्यसैले पनि हामीले अहिले सेलिङ साइडलाई नै प्राथमिकता दिनु उपयुक्त देखिन्छ। त्यसै गरी हामीले सेलको लागि अझै यहाँहरूले सक्नुहुन्न, क्यान्डलबाट सेल गर्न हेरेर सक्नुहुन्न भने आरएसआई नै लगाउनुहोस् यहाँ इन्डिकेटरमा गएर, अनि यसमा चाहिँ यसको सेटिङ्समा जानुहोस्, अनि यहाँ स्टाइलमा गएर यो स्मुथ एमए भन्ने लगाउनुहोस्। अनि यसमा यो साइडवेजमा चाहिँ यसले खासै काम गर्दैन, तर अप ट्रेन्डमा चाहिँ यसले ठिकै काम गर्छ। यदि सक्नुहुन्न भने यो इन्डिकेटर अलिकति ल्याकिङ चाहिँ हुन्छ, त्यसैले यहाँनिर अलिकति स्विङ आउँदाखेरि यसले काम गर्न सक्छ। किनभने यहाँ हामीले विगत हेऱ्यौँ भने यहाँनिर एउटा यहाँ बाई दियो, यो माथि गयो, अनि यहाँनिर गएर चाहिँ यो दिन चाहिँ सेल यो क्यान्डलमा नै यसले सेल दिएको थियो यसरी। अनि यो स्विङमा पनि यहाँनिर बाई दियो यहाँनिर, अनि यो क्यान्डलमा गएर यसले सेल दिएको थियो। त्यसै गरी अहिलेको पनि अब यो स्विङमा पनि यसले यहाँनिर बाई दिएको थियो भने अब यो यदि यो यहाँबाट यो क्रस गरेर तल निलो लाइनभन्दा तल आउँछ भने हामीले सेल गर्न सक्छौँ। यो पनि एउटा हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले यो लेभलमा चाहिँ एग्रेसिभ बाई गर्नु चाहिँ अलिकति घातक हुन सक्छ, त्यसैले सेलको लागि नै हेर्नु होला। यदि यो लेभल ब्रेक गर्छ भने पनि मार्केटले यहाँनिर एउटा यो लेभलमा सप्लाई नै देखिन्छ। यो लेभलमा पनि यदि यहाँबाट ब्रेक गरेर जान्छ भने यो लेभलमा पनि एउटा हजुरहरूले त्यहाँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तल आउँदा चाहिँ हामीले यो लेभलमा सेल गऱ्यौँ भनेर मार्केट तल आयो भने धेरै घट्ने त होइन। यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ भने यो टाइममा अलर्ट हुने हो, अरू इन्भेस्टरहरूलाई त त्यति गाह्रो पर्दैन। एउटा सपोर्ट यो लेभलमा छ, हामीले अहिलेको लागि चाहिँ यही नै हेर्न सक्छौँ। यहाँ यो चाहिँ स्ट्रङ नै छ, तर यो नै सपोर्ट हुन सक्ने देखिन्छ। ल हुन्छ, आजको भिडियो यति नै गर्न चाहेँ मैले।